नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल श्रावण महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ। अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै बौद्धिक राशि, दुई स्वभाव राशि, दुई प्रकारको स्वभाव, दुई प्रकारको गुणवाला राशि र अत्यन्तै कम्प्युटर समान दिमागवाला राशि, सबैलाई ब्यालेन्स मिलाएर चल्न जाने बौद्धिक राशि यानि कि पृथ्वी तत्व राशि, अत्यन्तै सहनशीलवाला राशि, कालपुरुषको यानि कि समय चक्रको छैटौँ राशि कन्या राशि। त मेरा आदरणीय प्यारा प्यारा कन्या राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ, यति समय अवश्य पनि निकाल्नुहोला, हजुरहरूकै लागि तयार पारेको छु। किनकि राशि कुण्डली भन्ने बित्तिकै तपाईँको सदा सर्वदा चन्द्र कुण्डलीको आधारमा हेरिन्छ। आकाश मण्डलमा यति बेला तपाईँको श्रावण महिनामा सौर मण्डलमा ग्रहहरूले के कस्तो गोचर गरिरहेका छन्, कस्ता कस्ता योगहरू बनाइरहेका छन्, यसको असर, यसको प्रभाव तपाईँलाई कतिको पर्छ, कुन कुन कुरामा तपाईँले ख्याल गर्नुपर्छ, कुन कुन कुरामा तपाईँलाई विशेष केही लाभ मिल्नेवाला छ र कुन कुन राशिसँग तपाईँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यदि नाम नक्षत्र तिथि मिति अनुसार तपाईँको जन्ममिति अनुसार यदि शुद्ध कन्या राशि बनेको छ भने अवश्य पनि 60 देखि 90% तपाईँलाई यो राशिफल पनि पुग्न सक्छ। तर राशिफलको मात्र फल हेरेर फल सुनेर त तपाईँले पुरा 100% निर्णय भने नलिनुहोला, किनकि तपाईँको जन्मकुण्डलीको स्थिति आकलन नगरिकन सबै कुरा भन्न पनि मिल्दैन। किनकि हजारौँ लाखौँ करोडौँ एउटै राशिको व्यक्तिहरू हुनुहुन्छ, सबैलाई मिलाएर भन्ने हो, तर सबैलाई भनेको कुरा कतिपयलाई व्यक्तिगत रूपमा नमिल्न पनि सक्छ। त्यसै कारणले गर्दा तपाईँको जन्म, तपाईँको कर्म, तपाईँको संस्कार, तपाईँको प्रारब्ध तपाईँको आफ्नो जन्मकुण्डलीमा छ, जन्मकुण्डलीमा निहित छ। जन्मकुण्डली तपाईँको कर्मको एउटा ऐना हो, प्रारब्धको ऐना हो, एउटा सूची हो, लाइसेन्स हो। त्यसै कारणले गर्दा भित्री कुराहरू जान्नु छ, कुनै नयाँ नौलो के काम कारोबारको बारेमा तपाईँले बिजनेस व्यापारको बारेमा केही विशेष जान्नु छ भने अवश्य पनि तपाईँले आफ्नो जन्मकुण्डलीको विश्लेषण अत्यन्तै योग्य ज्योतिषीसँग गराउनु पर्ने हुन्छ। तर ढिला नगरिकन, धेरै मुख्य भूमिका नबाँधिकन यो महिनाको तपाईँलाई विशेष कुरा गर्नुपर्दा लग्न स्थानमा तपाईँको केतु विराजमान रहेका छन्। त्यस्तै गरेर सातौँ स्थानमा राहु देवता। हुन त राहु र केतु सदा सर्वदा नकारात्मक सोचवाला, एउटा आसुरी प्रवृत्तिवाला, हर चिजमा विच्छेदात्मक ग्रह हुन्। यिनले कुनै पनि कुरामा बिछोड, व्यवधान, अडचन, विघ्न बाधा, कन्फ्युजन ल्याइदिन्छन्। के सही हो, के गलत हो, कहाँ जाऊँ कहाँ नजाऊँ, के गरौँ के नगरौँ, यी कुराहरूमा तपाईँलाई कहिले पनि सही दिमागले निर्णय लिन सक्दैन। किनकि एउटा बुधलाई त्यसै पनि एउटा दैचिउरी ग्रह भनिन्छन्। त्रिदोष कफवात पित्त तिनै दोषले युक्त, सबैसँग मिलेर बस्ने खालको, सबैलाई रुचाउने खालको, सबैसँग तालमेल मिलाउने खालको हुँदा न यताको न उताको हुँदा दैचिउरी पनि भनिएको छ। आफ्नो ढक्कको एउटा निर्णय तुरन्त निर्णय दिन सक्ने खालको सोच यो राशिमा हुँदैन। सबैभन्दा ठुलो तपाईँको कमजोरी भनेको यही हो। यो कुरालाई तपाईँले विशेष ध्यान दिएर एउटा दृढ सङ्कल्पित बनेर एउटा निर्णय, त्वरित निर्णय लिएर तपाईँ अगाडि बढ्नुहुन्छ भने जीवनमा फेरि तपाईँलाई जस्तो दिमाग तपाईँको जस्तो तुरन्त दोस्ती बनाउन सक्ने, हर प्रकारका मान्छेसँग तपाईँ मिलेर घुलमिल हुन सक्ने, नयाँ ठाउँमा गएर नयाँ प्रभाव देखाउन सक्ने यस्तो पावरफुल राशि अन्त कहीँ छैन। मात्र एउटा कन्या राशि मात्र हो यो। एक प्रकारको नम्बरको एक नम्बर बोलैया बाचाल, अत्यन्तै बौद्धिक राशि, पत्रकारिता, सोसल मिडिया, अत्यन्तै राम्रो बुध भन्ने बित्तिकै सुकुमार युवराज ग्रह मानिन्छ, कहिल्यै बुढो नदेखिने ग्रह यस किसिमले। तर साउन महिनामा भने अलिकति कन्फ्युजन खालको, जति दिमाग भए पनि कहीँ न कहीँ तपाईँलाई त्यही किसिमको क्षमताको त्यही लेभल अनुसार कहीँ न कहीँ जिम्मेदारी भार हुनसक्छ। त्यस कारणले गर्दा पनि मनमा अलिकति अशान्त मन हुन सक्ने, स्वास्थ्यमा विघ्न बाधा, मानसिक तनाव, टेन्सन यो राहु र केतुले गराइदिन्छ। यदि विवाहित जोडी हुनुहुन्छ भने दाम्पत्य जीवनमा पनि यसले समस्या पार्छ। कुनै पार्टनर क्षेत्रमा तपाईँले केही काम गरिरहनु भएको छ, प्रेम क्षेत्रमा तपाईँ अगाडि बढिरहनु भएको छ भने प्रेममा असफलता, प्रेममा अलिकति झमेला यहाँ ल्याइदिन सक्छ। र साथसाथमा कुनै न कुनै श्रीमान श्रीमतीको स्वास्थ्यमा समस्या, पार्टनर क्षेत्रमा अलिकति मनमुटावका स्थितिहरू हुन सक्छन्। राहु र केतु अथवा भैरव देवताको स्तुति आराधना गरेर अगाडि बढ्नुभयो भने राहु र केतुद्वारा यो जुन कुण्डलीमा बनेको समस्या छ यो समस्या समाधान हुनेछ। र त्यस्तै गरेर तपाईँको लग्नका स्वामी बुध देवता जुन दिमागका कारक हुनुहुन्छ, लग्नको मालिक बाह्रौँमा जानु। जातक लङ्कार अनुसार लग्नेश यदि 6, 8, 12मा जान्छ भने शारीरिक कष्ट हुनेछ, शारीरिक पीडा भोग्नुपर्नेछ। तपाईँले यति बेला मानसिक सन्ताप, टेन्सन, देह कष्ट तपाईँलाई पर्नेछ। शरीरले सुख पाउँदैन।
मनमा शान्ति चैन हुँदैन, बुद्धि विवेकमा अलिकति बहुत कसरत गर्नु परे जस्तो हुन्छ, भार भए जस्तो हुन्छ, दिमागलाई बोझ जस्तो हुन्छ भयो हुन्छ आफ्नो दिमागलाई। र विशेष गरेर कहीँ न कहीँ स्मरण शक्तिमा पनि कमी नआउला भन्न सकिँदैन, यस्तो पनि किसिमको तपाईँलाई हुन सक्ने सम्भावना यहाँ रहन्छ। र साथसाथमा खर्चको पनि यहाँ स्थिति बनेको छ, कमाइभन्दा धेरै खर्च हुनसक्छ, भागदौडी हुनसक्छ, अस्तव्यस्त डामाडोल जिन्दगी हुनसक्छ। मामा माउलीको तर्फबाट पनि त्यति राम्रा कुरा, सन्तुष्टिका कुरा यहाँ नमिल्न सक्छन्। र त्यस्तै गरेर एकादशमा भने सूर्य शुक्रको युति अत्यन्तै राम्रो मानिन्छ। एकादशमा कुनै पनि ग्रह भउन्, पापी ग्रह चाहे शुभ ग्रह सौम्य ग्रह जे जस्ता ग्रह भए पनि पाप एकभन्दा दुईभन्दा बढी ग्रह हुन्छन् भने पनि एउटा राजयोग हुन्छ भनेर मानिएको छ। एकादशमा कमाइको स्थान हो यो। जुन प्रकारको ग्रह बसे पनि विशेष गरेर तपाईँलाई जसरी पनि कमाइ नै दिने हो। आयक आर्जनका मार्गहरू स्रोतहरू तपाईँले धेरै किसिमका स्रोतहरूबाट तपाईँले पैसा कमाउन सक्नुहुनेछ। धेरै किसिमका मार्गहरू खुल्नेछन्, प्रशस्त तपाईँले बाटाहरू पाउनुहुनेछ। विद्यामा तपाईँलाई सफलता मिल्नेछ। वैदेशिक यात्रा या कुनै टुरिस्ट यात्रा, तपाईँको कुनै टुर भिसा लगाउन चाहनुभएको छ भने अवश्य पनि तपाईँको सफलता मिल्नेछ। र कुनै लोकसेवामा केहीमा गर्न आँट्नु भएको छ भने विद्यास्थानको मालिक शनिदेव सप्तम भावमा गएर बसेका छन्। विद्यामा सफलता, प्रेममा सफलता, हुन त यहाँ छैटौँमा गएको कारणले गर्दा पञ्चमको मालिक शनि देवता त तपाईँको छैटौँमा छन् यहाँ, किनकि राहु देवता सप्तममा छन्। छैटौँमा गएर आफ्नै घरमा मूल त्रिकोण राशिमा शनि देवता बस्दै गर्दा एउटा यहाँ शत्रुहन्त नामक राजयोग पनि बनेको छ, हर्ष नामक विपरीत राजयोग पनि बनेको छ। अत्यन्तै फाइदा हुनेछ तपाईँलाई हर्ष नामक विपरीत राजयोगको कारणले गर्दाखेरि, किनकि छैटौँ स्थानको मालिक छैटौँ स्थानमा बस्दै गर्दाखेरि यति सफलता मिल्न सक्छ तपाईँलाई। वैदेशिक यात्रामा अचानक कुनै विशेष यात्रा विदेशको या कुनै विद्याद्वारा तपाईँलाई सफलता पनि मिल्न सक्छ। कुनै कोरियन भाषा, विदेशी भाषा, लोकसेवा केही तपाईँले यस्ता भाषा सम्बन्धी केही परीक्षा दिनुभएको छ भने यो समय तपाईँको लागि अचानक तपाईँलाई सफलता मिल्ने समय हुनसक्छ। ऋण रोग शत्रु नाश हुने बित्तिकै धनधान्यको आगमन हुन्छ, घरमा सुख शान्ति समृद्धिको आगमन हुनसक्छ। भाग्यले साथ दिनेछ, शत्रु शमन हुनेछन्, सबै कुराको तपाईँलाई यहाँ परिपाटी मिल्नेछ। र त्यस्तै गरेर भाग्य स्थानमा पनि बृहस्पति र मङ्गलको उपस्थितिले गर्दा सालीहरूको सुख, सालाहरूको सुख, पिताको सुख, पैतृक सम्पत्तिबाट नाफा, पिता अथवा पिता तुल्य व्यक्तित्वहरूबाट तपाईँलाई विशेष किसिमको यहाँ सहयोग सपोर्ट पनि मिल्न सक्नेछ। समाजमा ख्याति प्राप्त हुन सक्ने पुरा योग बनेको छ। र धार्मिक व्रत, तीर्थ व्रत यात्राहरू हुन सक्छन्। धर्मप्रति अलिकति आस्था जागृत हुन सक्छ। मङ्गलले गर्दा अलिकति सेनापतित्व, नेतृत्व गुण पनि तपाईँलाई वृद्धि हुन सक्छ। र भाग्यको भरोसा मात्र नबसेर आफूले पनि केही गर्नुपर्छ, अब जीवनलाई सुधार्नुपर्छ। विगतमा गरेका गल्ती भुलचुकहरू अलिकति माफी पाउनको लागि आफूले आफूलाई आत्मग्लानि गराएर पछुताएर बस्नुभन्दा एउटा त्यसको प्रायश्चित गरिसकेपछि अब नयाँ मार्गमा, नयाँ तरिकाले, नयाँ ढङ्गले अगाडि बढेर नयाँ जीवनको लक्ष्य निर्धारण गरेर पराक्रम एउटा पुरुषार्थ गर्नुहुन्छ भने कर्मयुग हो यो। कर्मयुग हो, कर्म नगरी सुख पाइँदैन। कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन भनेर गीतामा पनि भनिएको छ। बिना कर्म केही हुनेवाला छैन र कर्म पनि गधाले चाहिँ हामीले जति दुःख कष्ट गरे पनि हाम्रो हातमा छैन फल पनि। हामीले मात्र हामी कर्म मात्र गर्न सक्छौँ, हामी निमित्त मात्र हौँ। हामीले गरेको कर्मको फल त ईश्वरको हातमा छ। उहाँले दिनुभयो भने प्रारब्ध यदि हाम्रो राम्रो बलवान छ भने अवश्य पनि हामीले गरेका कर्मको पुण्यको फलहरू हामीले पाउनेछौँ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर भाग्यस्थानको बृहस्पतिद्वारा तपाईँलाई लग्नमा पञ्चममा पनि दृष्टि लगाउनेछ, तृतीय स्थानमा पनि दृष्टि लगाउनेछ। यस कारणले गर्दाखेरि मान सम्मान सत्ता अधिकारमा अलिकति आत्मबलमा वृद्धि, एउटा गौरव प्राप्ति गर्दा तपाईँलाई एउटा महसुस हुनसक्छ। कुल खानदानबाट गर्व रहन सक्छ, समाजमा ख्याति प्राप्त हुन सक्छ, मन निर्धक्क भएर आत्मनिर्भरताबाट आत्मनिर्भरतामा आफ्नै खुट्टामा टेक्न सक्ने, एउटा केही काम धन्दामा सेटल हुन सक्ने पनि एउटा अवस्था यहाँ भनेको छ। त्यस्तै गरेर पराक्रममा वृद्धि हुनेछ, मनमा एउटा साहस, ऊर्जा, नयाँ जोस जाँगर एउटा हुनसक्छ। कुनै कला क्षेत्रमा हुनुहुन्छ, खेल जगतमा, कुनै टेक्निकल क्षेत्र, इन्जिनियरिङ क्षेत्र, पढाइको क्षेत्र, कुनै पनि प्र्याक्टिकल क्षेत्रमा हुनुहुन्छ भने प्राविधिक क्षेत्रमा तपाईँलाई बहुत राम्रो यहाँ नाफा सफलता हुनसक्छ। कुनै कलाकार, सङ्गीत यस्तो खेलमा हुनुहुन्छ भने पनि बहुत राम्रो हुनेछ। र त्यस्तै गरेर बृहस्पतिको पञ्चम स्थानमा नवौँ दृष्टि पर्ने भएको कारणले गर्दाखेरि सन्तानको पनि यहाँ लाभ हुन्छ, प्रेममा सफलता मिल्न सक्छ, प्रेममा एउटा तपाईँलाई प्रस्ताव आउन सक्छ, अथवा विशेष गरेर कुनै शिक्षामा विशेष सफलता, केही योगदान, केही मन्त्र सिद्धि साधना, कुनै पनि तन्त्र मन्त्र, आध्यात्मिक कुनै पनि रहस्यमय विद्या, तपाईँलाई प्राचीन विद्यामा अलिकति रुचि बन्न सक्छ। कुनै ज्योतिष भयो या कुनै यस्ता रहस्यमय खोजमूलक यस्ता अन्वेषणकर्ता खालको यस्ता विषयमा तपाईँको बहुत राम्रो यहाँ परिस्थिति जुझ्न सक्छ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। यदि नयाँ दर्शक हुनुहुन्छ, भिडियो पहिलोपटक सुन्दै हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र विशेष गरेर नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यत्र यत्र किसिमका विशेष विशेष भिडियोहरू तपाईँले हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। र साथसाथमा यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउनको लागि हजुरहरूले वाट्सएपमा आउनुपर्ने हुन्छ। वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन 98 27 43 43 43 रहेको छ। अत्यन्तै सजिलो छ, अत्यन्तै नेपालकै नम्बर हो यो, एनसेलकै नम्बर हो। तर डाइरेक्ट नम्बरमा फोन पनि नलगाउनु होला, किनकि यति बेला नेपालमा म छैन, डाइरेक्ट फोन उठ्दैन। तर वाट्सएप मार्फत पनि तपाईँले सम्पर्कमा आउन सक्नुहुनेछ। र वाट्सएपमा आइसकेपछि हाम्रो भलाकुसारी त्यहीँ हुनेछ। हजुरले आफ्नो जन्ममिति, जन्म महिना, जन्म समय, जन्मस्थान दिन सक्नुहुनेछ। या आफ्नो जन्म कुण्डली याद छ भने, जन्म कुण्डली तपाईँलाई मिति याद छ भने मितिबाट पनि हुन्छ। आफ्नो जन्म डिटेल याद छैन भने हाम्रो बनी बनाएको चिना टिप्पणी के छ त्यसैको फोटो खिचेर पठाइदिन सक्नुहुन्छ। यदि मिति पनि थाहा छैन, चिना पनि छैन भने पनि तपाईँको फेस रिडिङद्वारा, तपाईँको हस्तरेखाद्वारा, तपाईँको प्रश्न लग्नद्वारा, तपाईँको नामद्वारा पनि, एउटा बनाउने प्रसिद्ध नामद्वारा पनि तपाईँको ग्रह दशा हेर्न सकिन्छ। यसका लागि तपाईँले सामान्य शुल्क पनि अवश्य पनि प्रदान गर्नुपर्ने हुन्छ। र सुविधाको लागि हजुरलाई मैले आफ्नो खाता नम्बर, क्युआर कोड त्यहीँ पठाइदिने नै छु। हजुरले अनलाइन पेमेन्ट पहिल्यै गर्नुपर्ने हुन्छ। तर यदि उति भन्ने फिक्स रेट छैन, आफ्नो स्वेच्छाले हजुरलाई पनि मर्का नपर्ने गरी, मलाई पनि मर्का नपर्ने गरी हजुरले स्वेच्छाले हालिदिन सक्नुहुनेछ। त विशेष गरेर यदि आफ्ना केही कुरा यस्ता गोप्य के रहस्य कुरा, के मनका कुरा खोल्न चाहनुहुन्छ, के सोध्न चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, कसैद्वारा विश्वासघात धोकामा हुनुहुन्छ, प्रेममा असफलता मिलेको छ, दाम्पत्य जीवन डामाडोल भइसकेको छ भने अवश्य पनि कुनै पितृदोष, कालसर्प दोष, ग्रह शान्ति गर्नुपर्ने बनाउनेछ। कुनै तपाईँले त्रिपिण्डी अथवा नारायण बलि गराउनु पर्नेछ, या ग्रह दोषहरू छन् ग्रह शान्ति गर्नुपर्नेछ। के कस्तो भविष्य छ त, के के भोग्दै आइयो, के के हुनेवाला छ, यी सम्पूर्ण भूत भविष्य वर्तमान जान्नको लागि अवश्य पनि सम्पर्कमा आइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।